खानुभयो तपाईँहरूले? मिठो थियो? Yeah, it's delicious.
I know usually after lunch, then everybody starts to fall asleep.
कतिपल्ट टन्न पेट भरेपछि खाना खाइसकेपछि समय अलिक गाह्रो हुन्छ, आँखा पनि सुत्न सुत्न मान्छ है।
But tap your neighbor and tell him, don't go to sleep.
अनि यदि तपाईँको छिमेकी छेउको साथी सुत्नु भयो भने चाहिँ हल्लाएर कृपया नसुत्नुहोस् है भनेर भनिदिनुहोस् है त।
Tell him something good is about to happen.
मसँगै दोहोऱ्याउनुहोस् त, केही असल हुनेवाला छ, असल हुनेवाला छ।
केही असल हुनेवाला छ।
We're talking about what faith is.
अहिले चाहिँ हामी विश्वास के हो भनेर सुरु गरिराखेका छौँ।
And we've said that faith is a firm persuasion.
अनि हामीले भनेका थियौँ कि विश्वास चाहिँ स्थिर पत्याउने कुरा हो।
It's a strong conviction based on what you've heard.
यो चाहिँ जे हामी सुनेका छौँ त्योबाट आउने दृढ निश्चयता हो।
That word firm
अनि यो स्थिर भन्ने जुन शब्द छ,
means it doesn't yield easily under pressure,
अब यो भनेको चाहिँ स्थिर भन्ने शब्द चाहिँ चापहरू आउँछ नि, दबाब आउँदा चाहिँ सजिलै हार मान्दैन।
but that it's solid, it's hard, it's not moved easily.
यो भनेको चाहिँ कडा, सजिलै हल्लाउन नसकिने कुरा।
It's fixed, it's stable, it's unchanging.
स्थिर भनेको चाहिँ त्यो अडिएको छ, त्यही नै राखिएको छ र यो परिवर्तन हुँदैन।
The word persuasion means a strong belief or conviction.
यो पत्याउनु भन्ने शब्द छ, यो चाहिँ बलियो गरेर विश्वास गर्नु, बलियो गरेर थाहा गर्नु भनेको हो।
Some have said that faith is taking or acting on God's word as if it were true.
अनि यो चाहिँ यसरी भन्नु पनि हो, विश्वास भनेको चाहिँ परमेश्वरको वचन साँच्चीकै सत्य हो, यसले भनेको सबै कुरा हुन्छै हुन्छ भनेर त्यो अनुसार काम गर्नु, त्यसमा काम गर्नु हो।
That you are fully persuaded that the word of God is true.
तपाईँ पूर्ण रूपमा निश्चित हुनुहुन्छ कि परमेश्वरको वचन सत्य छ, यो चाहिँ विश्वास हो।
We've given you the homework of reading Hebrews chapter 11.
अनि हामीले तपाईँलाई होमवर्क दिएका छौँ हिब्रू 11 अध्यायलाई पढ्ने।
We left off our last session reading from Hebrews 12, verses 1 and 2.
अघि नै चाहिँ हामी हिब्रू 12:1 र 2 पढेर हामीले सिद्ध्याएका थियौँ।
We've been asked to read the scriptures twice in Nepalese so that you can hear it twice.
अनि अघि नै हामीलाई भनेअनुसार चाहिँ उहाँले पद भन्नुभएपछि म नेपालीमा दुईचोटि दोहोऱ्याउनेछु है। हिब्रू 12:1 र 2, हिब्रू 12:1 र 2।
Go ahead and read.
म यहाँ पढ्छु है त। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धेरै साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन।
We are all in this race.
अनि त्यसपछि हामी सबैजना एउटा दौडमा छौँ।
And the scripture is telling us, run your race with patience.
अनि यो वचनले के भन्छ भने धैर्य साथ तपाईँको दौड चाहिँ दौडिरहोस्,
Don't give up easily.
अनि सजिलै हार नमान्नुहोस्,
Don't withdraw easily.
अनि सजिलै रूपमा चाहिँ नत्याग्नुहोस्।
Hebrews 10:38 that we already read
अघि हिब्रू 10:38 हामीले पढिसक्यौँ।
says that the just shall live by faith,
Hebrew 10:38 यसले के बताउँछ भने 10:38 धर्मीहरू विश्वासद्वारा जिउनेछ।
shall live with a firm persuasion,
अनि त्यो चाहिँ भित्रदेखिको पूर्ण निश्चयता साथ जिउँदछ।
a strong conviction upon the word of God.
अनि परमेश्वर परमप्रभु परमेश्वरमाथि भित्रदेखिको बलियो दृढताद्वारा जिउँदछ।
But it says if they withdraw,
तर यदि हामीले हार मान्यौँ, छाडिदियौँ भनेदेखि हामी पछि हट्छौँ र हामी पछि जान्छौँ।
draw back, or go back, we can say quit or give up.
अनि हामीले अब हार मानौँ भन्छौँ।
Bible says, God says, I have no pleasure in him.
अनि परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ भने म यस्ता व्यक्तिहरूमा, हार मान्ने व्यक्तिमा प्रसन्न हुँदिनँ।
So the encouragement for every student of explanation,
अब यो बाइबल विद्यालयको सबै विद्यार्थीहरूलाई चाहिँ म उत्साह दिन चाहन्छु, नछोड्नुहोस् है, यो बिचैमा गरेर यो पाठ त अब भ्याएन भनेर नछोड्नुहोस्, अनि हार पनि नमान्नुहोस्, अनि तपाईँ नपल्छिनुहोस्।
don't quit. Don't give up. Don't withdraw. Let's go back to Hebrews 11:6. It
अब हामी हिब्रू 11:6, हिब्रू 11:6 जाउँ।
says, but without faith it is impossible to please him.
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
For he that cometh to God
अनि जो जति परमेश्वरकोमा आउँछन्
must believe that he is,
अनि परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्नु पर्यो।
and that he is a rewarder of them that diligently seek him.
अनि जसले दृढतासँग मेहनत गरी प्रभुलाई खोज्छन् उनीहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ भनेर पत्याउनु पर्यो।
We've already talked about we can only please God by faith.
हामीले कुरा गरिसक्यौँ, विश्वासद्वारा मात्रै परमेश्वरलाई हामी प्रसन्न पार्न सक्छौँ।
Without faith, you can have no hope,
विश्वास बिना आशा नै हुँदैन
and you cannot please God.
र परमेश्वरलाई तपाईँले प्रसन्न पार्न पनि सक्नुहुन्न।
We're talking about what faith is.
अहिले चाहिँ हामी विश्वास के हो भनेर कुरा गर्दैछौँ।
Hebrews 11:6 says, For he that cometh to God,
Hebrew 11:6 बताउँछ, जो पनि परमेश्वर कहाँ आउँछन्,
number one, must believe that he is.
Number 1 लेख्नु होला, परमेश्वर हुनुहुन्छ भनेर उसले विश्वास गर्नै पर्यो।
There is something that you must believe.
अनि त्यहाँ यस्तो कुरा छ जुन तपाईँले विश्वास गर्नै पर्छ।
There are some things that it's good to do.
अनि त्यहाँ यस्ता केही कुराहरू छन् जो गर्नको लागि असल छन्।
For example, it's good to have a clean house,
उदाहरणको लागि अब राम्रो सफा घर हुनु राम्रो छ,
but you must pay the rent or mortgage.
तर तपाईँले त्यो घरको लागि बाल तिर्नै पर्ने हुन्छ।
It's good to have a nice car,
अनि राम्रो गाडी हुनु राम्रो छ,
but you must put in some petrol or gas.
तर त्यो राम्रो गाडीमा पेट्रोल र ग्यास नहालिकन चल्दैन।
If you come to God,
यदि तपाईँ परमेश्वरकोमा आउनुहुन्छ भने
you must believe that he is.
त्यसरी नै पेट्रोल र हालेको जस्तै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नै पर्यो।
Not that he was,
अनि उहाँ हुनुहुन्थ्यो भनेर होइन, उहाँ पहिला हुनुहुन्थ्यो नि भनेर पनि होइन,
not that he used to be, but that God is still God.
तर परमेश्वर अझै पनि जीवित हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भनेर पत्याउनु पर्यो।
When you have faith,
जब तपाईँसँग विश्वास हुन्छ,
you believe that God is,
तपाईँले पत्याउनुहुन्छ कि परमेश्वर साँच्चै हुनुहुन्छ, कि परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, परमेश्वर जुटाउने व्यक्ति हुनुहुन्छ, परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँको परिवारलाई सहायता गर्नुहुन्छ, तपाईँको नानीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुटाउनुहुनेछ, परमेश्वरले तपाईँलाई सुरक्षित राख्नुहुनेछ, परमेश्वरले तपाईँको सबै प्रश्नको उत्तर दिनुहुनेछ।
that God is the healer, God is the provider, God gives you direction, God will help you, God will help your family, God will help your children, God will deliver you, God will protect you, God will answer all of your questions. You must believe that he is.
तपाईँ उहाँ हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नै पर्छ।
Say amen.
आमेन भन्नुहोस् त सबैले, आमेन।
Two, you must believe that he is a rewarder.
दोस्रो कुरो, दोस्रो चाहिँ उहाँ इनाम दिने परमेश्वर हुनुहुन्छ भनेर पत्याउनै पर्यो
That God will reward you.
कि परमेश्वरले तपाईँलाई साँच्चीकै इनाम दिनुहुनेछ।
But you have to come to God the right way.
तर त्यसको लागि चाहिँ परमेश्वरकोमा तपाईँ सही तरिकामा आउनु पर्यो।
And the right way is by faith.
अनि सही तरिका भनेको चाहिँ विश्वासद्वारा आउनु पर्यो।
And in faith you believe that God is,
अनि विश्वासमा तपाईँले पत्याउनुहुन्छ कि परमेश्वर हुनुहुन्छ,
and that God rewards you
अनि परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ यदि तपाईँले उहाँलाई साँच्चीकै खोज्नुभयो भने।
if you diligently seek him. You must be firmly convinced,
अनि तपाईँ पूर्ण रूपमा निश्चित हुनु पर्यो,
without a shadow of a doubt,
कुनै पनि शङ्काको छाया बिनै, कि परमेश्वर हुनुहुन्छ र उहाँले इनाम दिनुहुन्छ।
that God is and that he is a rewarder. That your time in prayer is not wasted.
अनि तपाईँको प्रार्थनाको समय खेर जाने छैन,
That your time asking God is not wasted.
प्रभुसँग सोध्नु भएको कुरा खर्चिने छैन, त्यत्तिकै जाने छैन।
But if you come to God the right way,
तर जब सही तरिकामा परमेश्वरकोमा तपाईँ आउनुहुन्छ, अनि त्यो चाहिँ विश्वासद्वारा हो, परमेश्वरले तपाईँलाई इनाम दिनु नै हुनेछ।
and that is by faith, God will reward you.
हालेलुया।
Somebody say amen to that.
कसैले आमेन भन्नुहोस्। हालेलुया, आमेन।
We've talked about what faith does.
हामीले विश्वासले के गर्छ भनेर कुरा गर्यौँ,
And I trust you've got an idea of what faith is.
अनि म यो भरोसा गर्छु तपाईँले विश्वास के हो भनेर पनि बुझ्नु भएको छ।
We've said to you that faith is used the same way in spiritual things and in worldly things.
विश्वास चाहिँ आत्मिक कुरा पाउनुको लागि पनि, स्वाभाविक कुरा पाउनुको लागि पनि उस्तै तरिकामा प्रयोग गरिन्छ।
We said to you that divers believe that there's enough air in the tank.
अनि हामीले अघि नै कुरा गर्दै थियौँ, समुद्र मुनि पौडिने मान्छेहरूले उनीहरूसँग चाहिँ प्रशस्तै अक्सिजन छ भनेर विश्वास गर्छन्।
That the parachutists believe that their parachute is going to open.
अनि प्यारासुट उडाउने मान्छेहरूले उनीहरूको प्यारासुट खुलेर उनीहरू बाँच्छ भनेर पत्याउँछन्।
If you drive your car, you believe that if you turn it to the left, the car will go left.
जब तपाईँ गाडी चलाउनुहुन्छ नि, गाडी चलाउँदै गर्दा बायाँतिर मोड्यो भने बायाँतिर जान्छ भने पत्याउनुहुन्छ नि है।
You believe that when you sit in your chair, that the chair will hold you up.
अहिले कुर्सीमा बस्दै हुनुहुन्छ, यो कुर्सीले तपाईँलाई धान्छ भनेर बस्नु भएको नि होइन?
We believe that when you flip the light switch, the lights will come on.
हामी यो पत्याउँछौँ कि बत्तीलाई त्यो स्विच अन गरिदियो भने बल्छ।
And it's the same way in the things of God.
परमेश्वरको कुरामा पनि यस्तै नै हो।
You must believe that God is,
तपाईँले पत्याउनै पर्यो कि परमेश्वर हुनुहुन्छ,
and that He is a rewarder of them who diligently seek Him.
अनि जसले निरन्तर प्रभुलाई खोजिरहन्छ उनीहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ।
Here's a question for us.
अब हाम्रो लागि प्रश्न छ है त, सुन्नुहोस्।
What kind of things is God desiring us to believe in?
कस्तो कुरा चाहिँ परमेश्वरले हामीले विश्वास गरेको चाहनुहुन्छ,
What kind of thing is He wanting us to have faith in?
अनि के कुरामा हामीले विश्वास राखेको चाहिँ परमेश्वर चाहनुहुन्छ,
To be firmly persuaded in?
अब के कुरामा हामी निश्चिन्त भएको परमेश्वर चाहनुहुन्छ,
To have a strong conviction in?
अनि के कुरामा पूर्ण भरोसा निश्चयता राखेको चाहनुहुन्छ।
We've already seen today
अनि आज हामीले देखिसकेका छौँ,
that He told us to live by faith,
उहाँले हामीलाई भनिसक्नु भएको छ कि विश्वासद्वारा जिउनुहोस्।
told us to walk by faith,
उहाँले हामीलाई सिकाउनु भएको छ विश्वासद्वारा हिँड्नुहोस्।
told us to please Him by faith,
अनि हामी विश्वासद्वारा मात्र उहाँलाई प्रसन्न पार्न सक्छौँ।
to take the shield of faith.
अनि विश्वासको ढाललाई उठाउनुहोस्।
And so we need to know what to have faith in
अब त्यही भएर हामीलाई थाहा हुनु पर्यो केमा विश्वास राख्ने अथवा केमा चाहिँ विश्वस्त हुने।
or be in faith about. If this is the only way to please God,
अब यो मात्रै प्रभुलाई प्रसन्न पार्ने तरिका हो भने
and how many of you here want to please God?
तपाईँहरूमध्ये कतिजना प्रभुलाई प्रसन्न पार्न चाहनुहुन्छ? हात उठाउनुहोस् त।
Then we've learned that the only way to please God is by faith.
त्यसो भए हामीले सिकिसकेका छौँ कि प्रभुलाई प्रसन्न पार्ने तरिका विश्वासद्वारा मात्रै हो,
No other way to please God.
त्यहाँ अर्को कुनै तरिका छैन।
Amen.
Amen.
And so we need to know what we are to have faith about.
त्यही भएर केमा विश्वास राख्ने हामीलाई थाहा हुनुपर्छ।
We said that there's things that we must do,
अनि हामीले भन्यौँ कि त्यहाँ यस्ता कुरा छन् जुन विश्वास त हामीले गर्नै पर्छ,
things that we don't have a choice about.
अनि त्यस्तो कुरा जसको लागि हामीसँग छनौट छैन।
You must believe that God is,
तपाईँले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नै पर्यो।
and that He is the rewarder of them who diligently seek Him.
निरन्तर उहाँलाई खोजेर उहाँले इनाम दिनै हुन्छ भनेर विश्वास गर्नै पर्यो।
Amen. Mark 11:23 and 24.
आमेन। हामी मर्कुस 11:22 र 23लाई हामी पढ्नेछौँ, 23 र 24लाई पढ्नेछौँ है त।
For assuredly I say to you, whoever says to this mountain, be removed and cast into the sea, and does not doubt in his heart, but believes that those things which he says will be done, he will have whatever he says.
मर्कुस 11:23 र 24, मर्कुस 11:23 र 24 है। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेका कुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन।
Verse 24, therefore I say to you, whatever things you ask when you pray, believe that you receive them, and you will have them.
24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
There's some things here that we are learning about faith.
अब जुन कुराहरू हामीले यहाँ विश्वासको विषयमा सिक्दैछौँ,
It says that when you have faith, you believe that you receive what you're asking for.
जब तपाईँसँग विश्वास हुन्छ, तपाईँले जे माग्नु भएको छ त्यो प्राप्त गरिसक्नु भयो भन्ने प्रमाण नै तपाईँको विश्वास हो।
We read that you must believe that He is.
हामीले पढ्यौँ कि उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नै पर्यो,
And you must believe that He is a rewarder.
अनि हामीले पत्याउनै पर्यो कि उहाँ इनाम दिने परमेश्वर हुनुहुन्छ।
If you study this area,
यदि तपाईँले यो क्षेत्रलाई अध्ययन गर्नुभयो भने
you'll find that the word faith and the word believe are the same.
तपाईँले विश्वास गर्नु र पत्याउनु भन्ने कुरा चाहिँ एउटै हो।
You must believe that He is.
तपाईँले उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नै पर्छ।
You must believe that the things that happened in years past will happen today.
अनि जे कुरा विगतमा प्रभुले गर्नुभयो आज पनि उहाँले गर्न सक्नुहुन्छ भनेर पत्याउनै पर्छ।
You must believe that miracles that happened in the past continue to happen today.
विगतमा जुन आश्चर्य कर्म परमेश्वरले गर्नुभयो आज पनि उहाँले गर्नु नै हुनेछ।
You must believe that things that happened yesterday continues to happen today.
हिजो चाहिँ परमेश्वरले गर्नुभयो आज पनि निरन्तर उहाँले गरिराख्नु भएको छ।
You must be fully persuaded
तपाईँ पूर्ण रूपमा निश्चित हुनै पर्यो।
that He is the God of yesterday, today, and forever.
उहाँ नै हिजो आज र सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। हालेलुया।
Not just that He was, but that He is.
उहाँ हुनुहुन्थ्यो मात्र होइन, उहाँ आज पनि हुनुहुन्छ।
Believe that the days of divine healing are still today.
अनि यो विश्वास गर्नुहोस् कि ईश्वरीय चङ्गाई आजको लागि पनि हो,
Believe that the days of prosperity are still for today.
अनि समृद्धि आजको निम्ति पनि हो।
Amen.
Amen.
How are we to believe that He is?
अब उहाँ हुनुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने?
How are we to know what to believe?
अब के विश्वास गर्ने भनेर कसरी हामीले जान्ने?
The answer I know you already have.
अनि मलाई लाग्छ तपाईँहरूसँग उत्तर छ,
But the answer is the Word of God.
तर त्यसको लागि उत्तर चाहिँ के हो भने प्रभुको वचन।
His written word to us.
अनि उहाँको लिखित वचन चाहिँ हाम्रो उत्तर हो।
Words from God Himself to us.
अनि परमेश्वरद्वारा दिएको हाम्रो लागि वचन नै उत्तर हो।
When we were all in the world,
जब हामी सबै संसारमै थियौँ,
before we came to Jesus,
येशूमा आउनुभन्दा अगाडि जुन संसारिक जीवनमा थियौँ,
we thought that was the way to live.
अनि हामीले सोच्यौँ कि जिउने तरिका त यस्तै हो।
Doing our own thing,
अनि हामीले गलत कुरा गर्दै थियौँ, जे पाए त्यही कुरा बोल्दै थियौँ, आफ्नो शरीरलाई चाहिँ सन्तुष्टि पार्दै थियौँ, हाम्रो आफ्नै चाहनालाई सन्तुष्ट पार्दै थियौँ।
saying whatever we want, pleasing our flesh, satisfying our own desires. But when we heard the Word of God
तर जब हामीले परमेश्वरको वचनलाई सुन्यौँ
and how we must receive Jesus as Lord and Savior,
अनि येशूलाई प्रभु र मालिक भनेर कसरी लिने भनेर सुन्यौँ,
it changed everything about us.
अनि यसले हाम्रो बारेमा सबै कुरालाई परिवर्तन गरिदियो।
In the world, we thought when a person got sick,
अनि संसारमा हामीले सोच्थ्यौँ कि कुनै मान्छे बिरामी भयो भने, उनीहरूलाई कुनै रोग लाग्यो भने
when they got a disease, we thought there was no hope.
हामीले सोच्थ्यौँ कि अब कुनै आशा छैन।
But when we heard the Word of God,
तर जब हामीले परमेश्वरको वचनलाई सुन्यौँ,
we believe that it's God's will to heal.
हामीले यो थाहा गर्यौँ कि परमेश्वरको इच्छा हामीलाई चङ्गाई गर्नु हो।
And so we believe in healing.
अनि त्यही भएर हामीले विश्वास गर्यौँ र हामी निको भयौँ।
In the world, we thought poverty and lack was just our lot in life.
अनि संसारमा हुँदाखेरि हामीले सोच्यौँ कि गरिबी यी सबै कुरा त जीवनका भागहरू हुन्,
But the Word of God says a lot about prosperity.
तर परमेश्वरको वचनले धेरै समृद्धिको विषयमा बताउँछ।
And if you'll believe it, it'll change the way our lives are.
अनि यदि हामीले विश्वास गर्यौँ भने हाम्रो जिउने तरिकालाई नै त्यसले परिवर्तन गरिदिन्छ।
How can I know what to believe in?
अब के विश्वास गर्ने भनेर मैले कसरी जान्ने?
Be firmly convinced about
अब के कुराको बारेमा पूर्ण निश्चित कसरी हुने?
it. The answer is in your hands. It's the Word of God.
अनि त्यसको उत्तर तपाईँको हातमै छ। बाइबल हेर्नुहोस् त, त्यही नै वचन तपाईँको उत्तर हो।
When you come to God,
जब तपाईँ परमेश्वरकोमा आउनुभयो,
you must believe that He is,
तपाईँले उहाँ हुनुहुन्छ भनेर पत्याउनै पर्यो
and that He is the rewarder.
र उहाँले इनाम दिनुहुन्छ भनेर पनि पत्याउनै पर्यो।
Look at 1 John 5:14.
हामी पहिलो यूहन्ना 5:14, पहिलो यूहन्ना 5:14 हेरौँ।
How can you have this confidence that we're talking about?
अब यो जुन निश्चयताको विषयमा कुरा गर्दैछौँ, यो तपाईँले कसरी पाउन सक्नुहुन्छ?
How can you be firmly persuaded that we're talking about?
अनि जेको बारेमा कुरा गर्दैछौँ, पूर्ण निश्चित तपाईँ कसरी हुन सक्नुहुन्छ?
1 John 5:14
पहिलो यूहन्ना 5:14।
says, now this is the confidence that we have in Him, that if we ask anything according to His will, He hears us.
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन।
It says this is the confidence that we have in God,
अब यो पदले भन्छ परमेश्वर भएको हाम्रो निश्चयता यही नै हो।
that if we ask anything according to His will,
उहाँको इच्छा बमोजिम हामीले जे पनि माग्छौँ,
that means we need to know the will of God.
यसको मतलब चाहिँ के हो भने प्रभुको इच्छा चाहिँ हामीले जान्नु पर्यो।
And the will of God is in the Word of God.
परमेश्वरको इच्छा चाहिँ परमेश्वरको वचनमा, तपाईँको बाइबलमा छ।
So we must understand His will before we ask.
हामीले माग्नु अघि चाहिँ परमेश्वरको इच्छा के हो भनेर थाहा पाउनु पर्यो, जुन चाहिँ बाइबलमा छ।
Before you pray, know what His will is. प्रार्थना गर्नु अघि उहाँको इच्छा वचनमा के छ भनेर थाहा गर्नुहोस्। Find scripture from the Word of God
अनि त्यो स्थितिको परिस्थितिको बारेमा वचनले के भन्छ पत्ता लगाउनुहोस्, थाहा पाउनुहोस्।
that applies to your request.
अब तपाईँले जे बिन्ती गर्दै हुनुहुन्छ त्योसँग मिल्दोजुल्दो वचन छ कि छैन?
If you need healing,
चङ्गाइ चाहिएको छ,
find what the Word says about healing.
चङ्गाइको विषयमा वचनले के भन्छ त्यो तपाईँले बाइबलमा भेट्टाउनुहोस्।
If you need prosperity,
समृद्धि चाहिराखेको छ,
find what the Word of God says about prosperity.
परमेश्वरको वचनले समृद्धिको विषयमा के भन्छ पत्ता लगाउनुहोस्।
If you need your children to come back to Jesus,
यदि तपाईँ चाहनुहुन्छ नानीहरू फर्केर येशूकोमा आऊ,
find what the Word of God says about your children coming back to Jesus.
नानीहरूको विषयमा येशूमा फर्किने विषयमा वचनले के भन्छ पत्ता लगाउनुहोस्।
And when you do, you're looking to find out who He is.
जब तपाईँले पत्ता लगाउनुहुन्छ त्यतिखेर तपाईँले पत्ता लगाउँदै हुनुहुन्छ कि परमेश्वर को हुनुहुन्छ।
A man of God from yesteryear,
अनि त्यसपछि पहिलेका वर्षका प्रभुका मानिसले भन्नुभएको छ, जसको नाम चाहिँ स्मिथ विगल्सवर्थ हो।
his name was Smith Wigglesworth. He said that faith begins where the will of God is known.
उहाँले भन्नुभएको छ, जहाँ परमेश्वरको इच्छा जानिन्छ त्यहाँ विश्वास सुरु हुन्छ।
So when you find out what the Word of God says,
जब तपाईँलाई परमेश्वरको वचनले के भन्छ भनेर थाहा हुन्छ नि,
now you can have faith.
अब चाहिँ तपाईँसँग विश्वास हुन्छ।
Don't let what other people have said,
अरू मान्छेले के भन्छ भन्ने कुरालाई विश्वास नबनाउनुहोस् है,
but go to the Word of God for yourself.
तर आफ्नै निम्ति बाइबललाई हेर्नुहोस्, वचनमा पढ्नुहोस्।
And when you find His promises about healing,
जब तपाईँले चङ्गाइको विषयमा उहाँको प्रतिज्ञाहरू वचनमा पाउनुहुन्छ
be firmly convinced about that.
अनि त्यसको विषयमा पूर्ण रूपमा निश्चित हुनुहोस्।
Somebody say amen.
कसैले आमेन भनिदिनुहोस्।
John 15, verse 7
यूहन्ना 15:7, यूहन्ना 15:7,
says, if you abide in me and my words abide in you, you will ask what you desire and it shall be done for you.
तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति म गर्नेछु।
So first, we have to know the will of God.
त्यही भएर पहिला हामीलाई उहाँको वचन थाहा हुनु पर्यो, उहाँको वचनलाई थाहा गर्नु पर्यो, त्यसपछि माग्ने हो।
Know His word. Then ask. And the promise is, it shall be done for you.
त्यसपछि चाहिँ उहाँको प्रतिज्ञाहरू तपाईँको निम्ति पुरा हुनेछन्।
That's the confidence that we have.
यही नै हामीसँग भएको उहाँप्रतिको निश्चयता हो।
1 John 5 that we read just a few minutes ago
अघि नै भर्खर पढेको पहिलो यूहन्ना 5 अध्याय,
says that when you pray according to God's will,
जब तपाईँले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ
this is the confidence that we have,
अनि हामीसँग भएको निश्चयता यही नै हो,
that He hears us,
उहाँले हामीलाई सुन्नुहुन्छ।
that your prayers are not in vain.
कि तपाईँको प्रार्थना व्यर्थैमा तपाईँले गर्नुभएको होइन।
When you pray according to the will of God,
जब प्रभुको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ
the first thing that we can know
अनि पहिलो कुरा हामी के जान्न सक्छौँ भने कि परमेश्वरले हामीलाई सुन्नुहुन्छ।
is that God hears us. Then the next verse says, if He hears us, then we will have the desires of our heart.
अर्को पदले बताउँछ, यदि उहाँले सुन्नुहुन्छ भने त्यसपछि हामीले हाम्रो हृदयका चाहनाहरूलाई पाउनेछौँ।
How many of you are confident that God hears you?
तपाईँहरू कतिजना निश्चित हुनुहुन्छ कि प्रभुले तपाईँलाई सुन्नुहुन्छ? हात उठाइदिनुहोस् त।
Yeah. And so if you're confident that He hears you, you can also be confident that you will have the desires of your heart.
त्यसो भए यदि उहाँले सुन्नुहुन्छ भने तपाईँहरू निश्चित हुनुहुन्छ भने तपाईँको हृदयको चाहना पनि उहाँले पुरा गर्नुहुन्छ भने निश्चित हुनुहोस्।
Can you see that that's a strong conviction?
के तपाईँले देख्नुहुन्छ? यो चाहिँ एकदमै बलियो निश्चयता हो।
That's a firm persuasion.
यो चाहिँ स्थिर पत्याउने कुरो हो।
How do you know the will of God?
प्रभुको इच्छा अब कसरी थाहा गर्ने?
Can you get it for His will from experiences?
के उहाँको इच्छा तपाईँको अनुभव गराइबाट पाउन सक्नुहुन्छ?
No, we've already said the only way to get His will is through His Word.
यो गलत हो, केवल उहाँको इच्छा थाहा गर्ने एउटै तरिका छ, त्यो चाहिँ परमेश्वरको बाइबल, उहाँको वचनबाट हो।
Never go by other people's experience,
अनि अरू मान्छेहरूले के अनुभव गरे भनेर प्रभुको इच्छा त्यहाँबाट नजान्नुहोस्।
because it'll lead you in the wrong direction.
यसले तपाईँलाई गलत ठाउँमा निर्देशन गर्नेछन् है, उसलाई यस्तो भएको थियो मलाई नि हुन्छ, होइन।
If I say to you after class, let's all go to the restaurant,
अब यो कक्षापछि मैले तपाईँहरूलाई भने अरे, आओ यो सिद्धियो, अब हामी सबजना रेस्टुरेन्टमा जाउँ।
I'll just let you know what's in my heart.
अनि त्यसपछि मेरो हृदयमा के छ भनेर मैले तपाईँहरूलाई बताइदिएँ।
How did I do it?
अब त्यो मैले कसरी गरेँ?
By my words.
अनि मेरो शब्दद्वारा हृदयको कुरा मैले बोलेँ।
So if you want to know what's in the heart of God,
यदि तपाईँ परमेश्वरको हृदयमा के छ भनेर जान्न चाहनुहुन्छ भने अनि तपाईँले केवल त्यो उहाँको वचनबाट मात्रै प्राप्त गर्न सक्नुहुन्छ।
you can only get it from His Word. Now, this was just an example.
यो त मैले भर्खरै दिएको उदाहरण मात्रै हो।
Don't show up at the restaurant where I am.
अनि अहिले एकछिनमा चाहिँ रेस्टुरेन्टमा नजानुहोस् है, मैले उदाहरण मात्र दिएको तपाईँलाई, खाना आउनु फेरि।
You won't find Pastor Dan there.
त्यसपछि पास्टर ड्याडीलाई त्यहाँ भेट्नु हुने छैन तपाईँले।
God's Word is His will.
प्रभुको इच्छा नै उहाँको वचन हो।
Most everything that we need in this life
अनि हाम्रो जीवनमा, यो जीवनमा चाहिने सबै कुरा,
has already been addressed in His Word.
त्यो सबै कुरा चाहिने कुरा चाहिँ वचनमा जुटाइएको छ भने लेखिदिइसक्नु भएको छ।
We know from the Word of God that we must be saved.
अनि वचनमै भनिएको छ कि हामी बचाइनु नै पर्छ।
We know from the Word of God that it's His will to heal.
वचनमै जान्दछौँ कि उहाँले चङ्गाई गर्न चाहनुहुन्छ।
We know from the Word of God it's His will to prosper us.
वचनद्वारै जान्दछौँ कि उहाँको इच्छा भनेको हामी समृद्ध हुनु हो।
We know from the Word of God that we are to walk in love.
अनि वचनद्वारै जान्दछौँ कि हामी चाहिँ प्रेममा हिँड्नु पर्ने हो।
We know from the Word of God that we are to live in harmony and peace.
अनि वचनबाटै जान्दछौँ कि हामी शान्तिमा र एकतामा जिउनु पर्ने हो।
We also know from the Word of God that the world will know we are His disciples by how we love one another.
वचनबाट हामी जान्दछौँ कि एकले अर्कालाई प्रेम गर्दाखेरि संसारले हामीलाई चेलाहरू भनेर चिन्नेछन्।
These are things that we need to go to the Word of God to know.
अनि यो चाहिँ यस्ता कुराहरू हुन्, यो जान्नलाई हामी बाइबल पल्टाएर वचनमा हेर्नै पर्छ।
Now, there are some other things
अब त्यहाँ अरू कुराहरू छन्
that aren't necessarily written in the Word of God,
जुन चाहिँ वचनमा लेखिएका छैनन्,
but that the Holy Spirit of God will show you.
तर पवित्र आत्माले चाहिँ तपाईँलाई देखाउनु हुनेछ।
You won't find them in the Bible,
तपाईँले बाइबलमा भेट्टाउनु हुने छैन,
but the Holy Spirit will speak to your spirit.
तर पवित्र आत्माले तपाईँको आत्मासँग कुरा गर्नुहुनेछ।
Some examples are, is this the right boy or girl to marry?
अनि त्यसपछि अब उदाहरणको लागि मेरो लागि यो सही पुरुष र स्त्री हो कि होइन?
You won't find that in the Bible other than the Bible says to not be unequally yoked.
अब बाइबलले तपाईँको लागि असल जोडी को हो भनेर बताउँदैन, तर बाइबलले यति चाहिँ बताउँछ, संसारमा एउटै जुवामा बिहेमा ननारियौँ भनेर चाहिँ भन्दछ।
But to know if this is the right guy or girl to marry, you need to have the Holy Spirit speak to your heart.
तर यो मेरो लागि सही पुरुष अथवा सही स्त्री विवाहको लागि हो कि होइन भनेर पवित्र आत्माद्वारा तपाईँले थाहा गर्नुपर्ने हुन्छ।
Something else, if you're looking to see what God's plan is for your life,
अब अरू केही कुरा प्रभुको इच्छा मेरो जीवनको लागि के हो भनेर खोज्दै हुनुहुन्छ,
you won't find that in the Bible.
बाइबलमा तपाईँले त्यो भेट्टाउनुहुन्न।
But the Holy Spirit can speak to your spirit and let you know.
तर पवित्र आत्माले तपाईँको आत्मामा बोल्नु भएर तपाईँलाई बताइदिन सक्नुहुन्छ।
We had to decide whether we wanted to come on this trip to Nepal.
अब यो नेपालको ट्रिपमा हामी आउने कि नआउने भनेर निर्णय गर्नु पर्यो।
Each team member had to go and pray and ask God if this was direction for them.
हाम्रो समूहको हरेक सदस्यले गएर प्रार्थना गरेर प्रभुलाई सोध्नु पर्यो व्यक्तिगत रूपमा आउने कि नआउने, जाने कि नजाने।
And when they were satisfied, every single one of them said yes.
अनि जब उहाँहरू हृदयमा सन्तुष्ट हुनुभयो, सबैले भन्नुभयो कि हुन्छ म पनि जान्छु।
So there are many things already addressed in the Bible.
अनि त्यहाँ धेरै कुराहरू छन् जुन अगावै बाइबलमा हाम्रो लागि लेखिदिइसकेको छ,
Other things we need to rely on the Spirit of God to let us know.
तर नलेखेको कुराहरूको लागि चाहिँ पवित्र आत्मामा हामी भर पर्नुपर्ने हुन्छ।
God's Word reveals His will.
परमेश्वरको वचनले उहाँको इच्छालाई प्रकट गर्दछ।
James 5:16
याकूब 5:16, याकूब 5:16।
says, confess your faults one to another, pray for one another that you may be healed. The effectual fervent prayer of a righteous man availeth much.
यसकारण तिमीहरूले एकअर्कासँग आफ्ना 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 पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
That word there is effectual.
अब यहाँ जुन यो प्रभावशाली भन्ने शब्द छ नि,
That means it's a valid prayer.
अब यो भनेको चाहिँ तपाईँको चाहिँ यो प्रार्थना चाहिँ मान्य भयो, मान्य प्रार्थना हो भनेको।
It's a prayer well grounded on evidence.
यो भनेको चाहिँ प्रमाणमा जरा गाडिएको प्रार्थना हो भनेको।
The word fervent means a heartfelt prayer.
अब यो जुन हृदयबाट गर्ने प्रार्थना भनेको छ, यो चाहिँ हृदयदेखि गर्ने, यो शक्तिशाली यहाँ लेखाएको छ नेपालीमा चाहिँ, तर निवेदनसहित भनेको प्रार्थना चाहिँ हृदयबाट गर्ने प्रार्थना हो।
We've learned so far what faith does
अहिलेसम्म विश्वास के गर्छ सिक्यौ, विश्वास के हो पनि हामीले सिक्यौँ।
and what faith is. Let's go back to Hebrews 11:6.
हिब्रू 11:6 फेरि पनि फर्क्यौँ।
But without faith it's impossible to please him.
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
For he that cometh to God must believe that he is,
परमेश्वरकोमा आउने हरेकले उहाँ हुनुहुन्छ भनेर पत्याउनु पर्यो।
and that he is a rewarder of them who diligently seek him.
जसले उहाँलाई निरन्तर खोज्छ उनीहरूलाई चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ भनेर पनि पत्याउनु पर्यो।
Amen.
Amen.
In Ephesians chapter 2, verse 8, we've seen this scripture already as well.
एफिसी 2:8 पनि हामीले अघि नै हेरिसक्यौँ,
For by grace are you saved through faith,
किनकि अनुग्रहबाट विश्वासद्वारा हामी बचाइएका छौँ।
and that not of yourselves, it is the gift of God.
यो तिमीहरू आफैबाट होइन, तर यो परमेश्वरको सित्तैको वरदान हो।
Romans 10:9 is a scripture familiar to all of you.
अब रोमी 10:9 चाहिँ तपाईँहरूको लागि, सबैजनाको लागि यो पढ्ने पद।
That if thou shalt confess with thy mouth the Lord Jesus,
अनि यदि कसैले येशू ख्रीष्टले प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गर्यो
and shalt believe in thine heart that God raised him from the dead,
र यसलाई मरेकाहरूबाट बिउताउनु भयो भनेर हृदयमा पत्यायो भने
thou shalt be saved.
ऊ बचाइने छ भनेर लेखिएको छ।
We see from Ephesians that faith is needed in order to be saved.
एफिसीमा लेखिएको छ, थाहा गर्छौँ कि बचाइनको लागि हामीलाई विश्वास चाहिन्छ।
Here in Romans 10:9, we don't see the word faith, but we see the word believe.
रोमी 10:9मा विश्वासमा चाहिँ पत्याउनु पर्छ भनेर हामी थाहा गर्छौँ।
We said that faith is involved in the word believe.
अनि विश्वासमा चाहिँ पत्याउने कुरा चाहिँ समावेश हुन्छ।
From this word, we see a principle of faith.
अब यो शब्दबाट चाहिँ हामीले विश्वासको सिद्धान्तलाई थाहा गर्छौँ।
That there is something that we must believe.
त्यहाँ यस्तो कुरा छ जसलाई हामीले पत्याउनै पर्छ,
Two, there's something that we must confess with our mouths.
अनि यस्तो कुरा छ जसलाई हामीले मुखबाट स्वीकार्नै पर्छ।
The principle of faith by which anyone can receive salvation.
अनि यस्तो विश्वास सिद्धान्त जसद्वारा जो कसैले पनि उद्धारलाई पाउन सक्छ।
You believe and confess.
तपाईँले पत्याउनुहुन्छ र मुखले स्वीकार्नुहुन्छ।
We can say believe in your heart and speak it through your mouth.
हामी भन्न सक्छौँ हृदयमा विश्वास गर्ने र मुखले बोल्ने।
This is the same principle to be used in any other area of life.
जीवनको कुनै पनि क्षेत्रमा प्रयोग गर्ने सिद्धान्त चाहिँ यही नै हो, हृदयमा विश्वास गर्ने, मुखले बोल्ने।
If you need healing, must believe and confess.
तपाईँलाई चङ्गाइ चाहिएको छ, हृदयमा पत्याउनै पर्यो, मुखले स्वीकार्नै पर्यो।
Believing and speaking go together.
हृदयमा पत्याउने र मुखले बोल्ने कुरा एकसाथ जान्छ।
It's not just about believing,
यो केवल विश्वास गर्ने विषयमा मात्र होइन,
but the words must be spoken from your mouth.
तर तपाईँको मुखबाट वचनहरू, परमेश्वरको वचनहरू बोलिनु नै पर्यो।
That means if you believe one thing
यसको मतलब यदि एउटा कुरा पत्याउनु भयो
and you speak another,
र एउटा कुरा पत्याउनु भयो, अरू कुरा बोल्दै हुनुहुन्छ,
you undo what you believe in.
तपाईँले जे पत्याउँदै हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँले इन्कार गर्दै हुनुहुन्छ, उल्टा गर्दै हुनुहुन्छ।
So from the Word of God,
त्यही भएर परमेश्वरको वचनबाट
if you believe the Word of God, then you must speak along the same line.
यदि उहाँको वचनमा विश्वास गर्नुहुन्छ भने अनि त्यही अनुसार तपाईँले बोल्नु पनि पर्यो।
Say it with me, believing and speaking.
मसँगै भन्नुहोस् त, विश्वास गर्नु र बोल्नु।
In Luke chapter 6, verse 45,
लुका 4:45
it says, a good man out of the good treasure of his heart bringeth forth that which is good.
यो पदले बताउँदछ एउटा असल मानिसले उसको हृदयको असल भण्डारबाट मुखबाट असल कुरा नै निकाल्छ,
And an evil man out of the evil treasure of his heart bringeth forth that which is evil.
तर एउटा खराब मान्छेले आफ्नो खराब भण्डारबाट खराब कुरा नै निकाल्छ, खराब कुरा नै बोल्छ।
For out of the abundance of the heart the mouth speaketh.
हृदयको दुष्टताबाट मुखले बोल्छ। लुका 6:45 र 46 है, लुका 6:45-46।
So what you've been putting inside your heart
जे पनि तपाईँले आफ्नो हृदयमा हाल्नुहुन्छ त्यो चाहिँ बाहिर निस्किन्छ।
will come out. If you put in the Word of God,
यदि प्रभुको वचन हृदयमा हाल्नुभयो
then the Word of God ought to come out.
त्यसपछि प्रभुको वचन नै निस्किने हो।
2 Corinthians 4:13
दोस्रो कोरिन्थी 4:13, दोस्रो कोरिन्थी 4:13,
says, we having, chapter 4, verse 13,
दोस्रो कोरिन्थी 4:13।
we having the same spirit of faith, according as it is written, I believed, therefore I have spoken.
अनि
We also believe and therefore speak.
मैले विश्वास गरेँ त्यसकारण म बोलेँ भन्नेकै आत्मा, एउटै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी पनि बोल्छौँ।
Having the same spirit of faith,
अनि एउटै विश्वासको आत्मा भएकोले
I believed, therefore I speak.
मैले विश्वास गरेँ, त्यही भएर मैले बोलेँ।
What is the apostle trying to get across to us?
अब यो प्रेरितले हामीलाई के भन्न खोजिराख्नु भएको छ त?
He's trying to get us across to us the importance of believing and speaking.
अब विश्वास गर्ने र बोल्ने विषयमा महत्त्व कति छ भनेर बुझाउन खोज्दै हुनुहुन्छ।
We saw several examples already
हामीले केही उदाहरणहरू हेरिसकेका छौँ
about believing and speaking.
विश्वास गर्ने र बोल्ने विषयमा।
Amen.
Amen.
So that's the basic principle of faith.
यही नै विश्वासको आधारभूत सिद्धान्तहरू हुन्।
Believing and speaking.
विश्वास गर्नु, हृदयमा पत्याउनु र मुखले बोल्नु।
Faith pleases God.
विश्वासले परमेश्वरलाई प्रसन्न पार्दछ।
We said that faith is a firm persuasion or a strong conviction.
हामीले भनेका छौँ कि विश्वास चाहिँ पूर्ण निश्चयता हो अनि पूर्ण रूपमा पत्याउनु हो भनिसक्यौँ।
When you witness to somebody about Jesus,
जब कसैलाई तपाईँले येशू ख्रीष्टको गवाही दिनुहुन्छ, उद्धारको गवाही दिनुहुन्छ,
about salvation, there are two things that you base it on.
अनि तपाईँले दुई कुरामा चाहिँ यसलाई आधारित गर्नुहुन्छ।
One, you believe that Jesus died and rose again.
पहिलो चाहिँ येशू मर्नुभयो र बौरी उठ्नुभयो भनेर पत्याउनुहुन्छ,
You believe that by his blood our sins are forgiven.
अनि दोस्रो चाहिँ उहाँको रगतद्वारा हाम्रो पापहरू क्षमा भएका छन्।
And then two, you believe in confessing or speaking
त्यसपछि चाहिँ तपाईँले यो विश्वास गर्नुहुन्छ, तपाईँ पापी हुनुहुन्छ र मुखले स्वीकार्नुहुन्छ।
that that person needs to pray the prayer of salvation
त्यसपछि त्यो व्यक्तिले उद्धारको प्रार्थना गर्नुपर्ने हुन्छ
to receive Jesus as Lord and Savior.
येशूलाई मुक्तिदाताको रूपमा स्वीकार्न।
So we can say that believing and speaking equals salvation.
त्यही भएर हामी यो भन्न सक्छौँ कि विश्वास गर्नु र मुखले बोल्नु चाहिँ उद्धार बराबर हुन्छ।
We took time to explain this principle
अब हामीले यो सिद्धान्तलाई तपाईँहरूलाई बताउन समय लियौँ,
because the same principle applies to every other area.
किनकि हरेक अरू क्षेत्रमा प्रभुको कुरा पाउनलाई यही नै नियम प्रयोग हुने हो।
We saw that in Hebrews 11:6
Hebrew 11:6 हामीले देख्यौँ,
that there's a couple of must things in there.
अनि त्यहाँ केही चाहिँ गर्नै पर्ने कुरा छ,
Must believe that he is,
विश्वास पत्याउनै पर्ने कि उहाँ हुनुहुन्छ,
and must believe that he is a rewarder.
अनि पत्याउनै पर्ने कि उहाँ इनाम दिने परमेश्वर हुनुहुन्छ।
Amen.
Amen.
So believing and speaking or confessing, they go hand in hand.
विश्वास गर्नु, मुखले भन्नु अथवा स्वीकार्नु चाहिँ एक साथ एक साथ जाने कुरा हो।
Tells us don't change your believing after 5 days.
अब यो भन्नुको मतलब चाहिँ 5 दिनपछि तपाईँको विश्वासलाई परिवर्तन, पत्याउने कुरालाई परिवर्तन गर्ने होइन।
Don't change your speaking after 2 weeks.
2 हप्तापछि जे वचन बोल्दै हुनुहुन्थ्यो त्यसलाई परिवर्तन नगर्नुहोस्।
If you change, it shows that your believing wasn't firm,
अनि के हुन्छ भने तपाईँले परिवर्तन गर्नुभयो भने बोल्ने कुरा तपाईँको विश्वास चाहिँ अब काम नगर्ने खालको हुन्छ।
or that you believe that he is a rewarder wasn't firm.
अनि त्यसपछि तपाईँले पत्याउनु भएन भने उहाँ चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ भनेर पत्याउनै भएको छैन।
We must believe both.
हामीले दुवै कुरालाई विश्वास गर्नु नै पर्छ।
Be firmly persuaded about both.
पूर्ण रूपमा यी दुवैको विषयमा निश्चित हुनु पर्यो।
That he is and he is a rewarder.
उहाँ हुनुहुन्छ र उहाँले इनाम निश्चय नै दिनुहुन्छ।
Amen.
Amen.
Faith is the substance, the foundation of things hoped for or confidently expecting.
आशा गरेको र नदेखेको कुराको दृढ भरोसाको लागि विश्वास चाहिँ तत्त्व हो।
We said that without faith, then there's nothing for your hope to be built on.
हामीले भनिसक्यो, विश्वास छैन भने आशा निर्माण गर्न कुनै पनि हामीसँग जग नै हुँदैन।
Amen.
आमेन।
James 1, verse 5 to 7.
Yakub 1:5-7, Yakub 1 हामी 5देखि 7सम्म यसलाई पढ्नेछौँ।
If any of you lack wisdom, let him ask God that giveth to men liberally,
यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस्
and it shall be given him.
र त्यसलाई त्यो दिइनेछ।
But let him ask in faith,
तर त्यसले विश्वास साथ मागोस्, शङ्का नगरिकन।
nothing wavering. For he that wavereth is like a wave of the sea driven by the wind and tossed.
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ।
Let not that man think that he shall receive anything of the Lord.
त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही,
A double-minded man is unstable in all his ways.
किनकि दोहोरो मन भएको मानिस उसको सबै चाल चलनमा अस्थिर हुन्छ।
Anyone in need of wisdom?
कोही यहाँ कसैलाई यहाँ बुद्धिको आवश्यकता छ? बुद्धि चाहिन्छ कसैलाई? हात उठाउनुहोस्।
All right, okay, good. It says, anyone who lacks wisdom,
अथवा कसैलाई बुद्धिको अभाव छ भने
ask God who giveth to men liberally.
परमेश्वरलाई मागोस् जसले त्यो बुद्धि सित्तैमा दिनुहुन्छ।
God just doesn't give a little bit at a time.
उहाँले थोरै अहिलेलाई यति भनेर भन्नुहुन्न।
It says God gives liberally to everyone.
परमेश्वरले उदार चित्तले सबैलाई प्रशस्ततामा दिनुहुन्छ।
Everyone who asks God in faith. जो जसले विश्वासमा माग्छ तिनीहरूलाई उदार चित्तले दिनुहुन्छ।
दिनुहुन्छ।
It goes on to explain what faith means.
अब यसले चाहिँ अब विश्वासको अर्थ खुलाइ के हो भनेर बताउँछ।
It says when you're in faith, you're not wavering between one and the other.
विश्वास छ भने तपाईँ एउटा कुरा त्यसपछि अर्को कुरामा यताउति शङ्का गरिरहनुहुन्न।
We've already said to you that faith is a firm foundation,
हामीले भनिसक्यौँ विश्वास चाहिँ स्थिर जग हो, एउटा स्थिर चाहिँ निश्चयता हो।
a strong conviction. So when you ask God for wisdom,
जो तपाईँले प्रभुसँग बुद्धि माग्नुहुन्छ
you're not wondering whether he'll give it to you or not.
अनि तपाईँ अब दिनुहुन्छ कि हुँदैन भनेर वाल्न पर्ने होइन।
You're not doubting whether God wants to give it to you or not.
तपाईँले दिने कि नदिने भनेर दिनुहुन्छ कि दिनु हुँदैन भनेर शङ्का गर्ने होइन।
You're standing on these promises
तर यो प्रतिज्ञामा उभिनु
that if you ask in faith,
कि उहाँ तपाईँले विश्वासमा माग्नुभयो भने
he gives it to you liberally.
उदार चित्तले उहाँले तपाईँलाई दिनुहुन्छ।
That means liberally means he just pours it on you.
उदार चित्तले भनेको केही बाँकी नराखिकन पुरै दिनुहुन्छ।
Whether you graduated from college or not, God still provides you and gives it to you liberally.
अनि तपाईँ कलेजको दीक्षान्तित हुनुहोस् या नहुनुहोस्, तपाईँ जो माग्नुहुन्छ प्रभुले तपाईँलाई पूर्णतामा दिनुहुन्छ।
Thank God for people who've gone to university and graduated.
अनि विश्वविद्यालयमा गएका विद्यार्थीहरू, दीक्षान्तित भएका विद्यार्थीलाई प्रभुको महिमा होस्।
But it doesn't mean that they have the wisdom of God.
तर त्यहाँ गयो भन्दैमा परमेश्वरको बुद्धि उनीहरूसँग छ भन्ने होइन।
They may have a nice degree and a plaque on their wall.
उनीहरूको राम्रो प्रमाणपत्र होला, भित्तामा टाँसेका होला।
But if you want the wisdom of God,
र यदि तपाईँ परमेश्वरको बुद्धि चाहनुहुन्छ भने
the creator of the universe,
ब्रह्माण्डको सृष्टिकर्ता
the one who made the heaven and the earth,
जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो,
he says to ask him in faith,
उहाँले भन्नुभएको छ कि विश्वासमा माग, बलियो गरी निश्चित भएर,
strongly convicted, and he will give you liberally.
र उहाँले उदार चित्तले दिनुहुनेछ। हालेलुया।
But if you're wavering back and forth,
तर तपाईँ यताउति ढलपल भइराख्नु भएको छ भने
if you're not sure whether God will give it to you or not,
प्रभुले दिनुहुन्छ कि हुँदैन भने निश्चितै हुनुहुन्न।
the apostle says, let that man know that he will not get anything from God.
फेरि पावलले भन्नुहुन्छ त्यस्तो मान्छेले चाहिँ जानोस् कि उनले परमेश्वरबाट केही पनि पाउनेवाला छैन,
Because a double-minded man is unstable in all his ways.
किनकि दोहोरो मन भएको मान्छे उसको सबै काम ढालमा चाहिँ एकै खालका हुँदैन, छाल जस्तै हुत्ताइने हुन्छ।
We can say that an unstable man is a man without faith.
हामी अस्थिर मान्छेलाई विश्वास बिनाको मान्छे भनेर भन्न सक्छौँ।
Because a man or a woman that's in faith
अनि किनकि पुरुष र स्त्री जो विश्वासमा छ,
are firmly persuaded,
किनकि उनीहरू पूर्ण रूपमा पत्याइराखेका हुन्छन्,
are strongly convicted
उनीहरू बलियो रूपमा निश्चित हुन्छन्
that God will give the wisdom that he promised.
कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको बुद्धि निश्चय नै दिनुहुनेछ।
Amen.
Amen.
Romans 8, verse 5.
रोमी 8:5, रोमी 8:5।
For they that are after the flesh do mind, or have their mind on and keep their mind on, set their mind on the things of the flesh. But they that are after the Spirit, the things of the Spirit.
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
Another important key of the spiritual life
आत्मिक जीवनको अर्को महत्त्वपूर्ण साँचो,
is what you think on,
अब तपाईँले के कुरालाई धेरै सोच्नुहुन्छ,
what you think about,
तपाईँ के कुरालाई सोचिरहनुहुन्छ,
what you keep your mind on.
तपाईँ के कुरा मन लगाइरहनुहुन्छ।
If you don't control your mind,
यदि तपाईँले यो आफ्नो मनलाई नियन्त्रण गर्नु भएन भने,
if you don't keep your mind away from certain things,
यदि तपाईँले आफ्नो मनलाई केही कुरादेखि टाढा राख्नु भएन भने
you'll not grow spiritually.
तपाईँ आत्मिक रूपमा हुर्किनु हुने छैन।
You must control your thought life.
तपाईँले आफ्नो विचारको जीवनलाई नियन्त्रण गर्नै पर्छ।
How many of you have prayed in the morning?
तपाईँले यो बिहानी कतिजनाले प्रार्थना गर्नुभयो?
How many of you have gotten down to pray and your mind says, you're hungry?
अनि कतिजना यो बिहानी प्रार्थना त गर्न आँट्नु भएको थियो, तर तपाईँको दिमागले चाहिँ भोक लागिरहेको छ, भात खा भनेर भन्यो।
Just me?
भन्यो? उहाँ मात्रै हो, म मात्रै हो, कसैको दिमागले भनेन भोक लागिरहेको छ तर पहिला खा भनेर भनेन।
You sit down to pray and your mind says, there's some leftover food in the fridge.
अनि तपाईँ बसिराख्नु भएको थियो प्रार्थना गर्नलाई, हो त्यहाँ चाहिँ बा हिजोको मिठो खाना बाँकी छ है, खाइदिइहाल्नु भने कि भनेन दिमागले।
You have to be able to control your mind.
तपाईँले आफ्नो मनका त्यस्ता विचारलाई नियन्त्रण गर्न सक्ने हुनै पर्छ।
Amen. Amen.
Amen.
The Bible says when you pray in the Spirit,
बाइबलले बताउँछ जब हामी आत्मामा प्रार्थना गर्छौँ,
that means when you pray in another language,
यसको मतलब जब तपाईँ अर्को भाषा, अन्य भाषाहरूमा प्रार्थना गर्नुहुन्छ,
the language that you get when you are baptized in the Holy Ghost.
त्यो भाषा जुन पवित्र आत्माको बप्तिस्मा पाएपछि तपाईँले पाउनुहुन्छ।
The Apostle Paul says that when you pray in that spiritual language,
प्रेरित पावलले भन्नुहुन्छ जब तपाईँ त्यो आत्मिकी भाषामा प्रार्थना गर्नुहुन्छ,
that your mind is unfruitful.
तपाईँको मन भने फलदायी हुँदैन।
That means you have to learn to control your mind when you're praying in the Spirit.
यसको मतलब चाहिँ आत्मा प्रार्थना गर्दा तपाईँको मनलाई नियन्त्रण गर्न सिक्नु पर्यो।
Your mind cannot understand what you're praying when you pray in other tongues.
तपाईँको दिमाग र मनले आत्मामा अन्य भाषामा प्रार्थना गर्दा के प्रार्थना गरेको बुझ्दैन।
But you could be praying in the other tongues.
अनि तपाईँले अन्य भाषामा प्रार्थना गरिराख्नु सक्नुहुन्छ,
But if you let your mind wander off to other things,
तर तपाईँको मन चाहिँ यताउति चारैतिर डुलिराखेको छ भने
then your prayer will not be fruitful.
तपाईँको प्रार्थना त्यतिखेर फलदायी हुनेवाला छैन।
So one principle of faith
विश्वासको एउटा सिद्धान्त
is to control your mind.
त्यो चाहिँ तपाईँको मनलाई नियन्त्रण गर्नु हो।
Say when you go to the hospital
मानौ कि तपाईँ अस्पताल जाँदै हुनुहुन्छ
and the doctor says that you have a disease that is incurable.
अनि भन्यो अरे डाक्टरले तपाईँको त निकै नहुने बिमार लागेको छ।
Your mind will say, everyone who has this disease has died.
अब त्यसपछि तपाईँको दिमागले के भन्छ, यो बिमार लागेको सबै मरिसकेको छ, अब म पनि।
But if you know the promises of the Word of God,
तर जब तपाईँलाई त्यसको बिचमा पनि परमेश्वरको
and you're firmly convinced about the truth of God's Word,
प्रतिज्ञा थाहा हुन्छ र सत्यताको बारेमा तपाईँ निश्चित हुनुहुन्छ भने डाक्टरले के भन्छ मतलबै हुँदैन।
then it doesn't matter what the doctor has said. You're firmly convinced that God can heal your body.
तपाईँ पूर्ण निश्चित हुनुहुन्छ कि प्रभुले तपाईँको शरीरलाई निको पार्न सक्नुहुन्छ।
No matter what your mind says to you,
दिमागले जेसुकै भन्नुहोस्,
you control your mind.
तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्ने हो।
Your spirit controls your mind.
तपाईँको आत्माले तपाईँको मनलाई नियन्त्रण गर्ने हो।
Don't let your mind wander off.
अनि तपाईँको मन यताउति डुल्न नदिनुहोस्।
Say amen.
आमेन भन्नुहोस् त।
Look at your neighbor, tell him, don't let your mind wander off.
अनि तपाईँको छिमेकीलाई भर्खरै भन्नुहोस् त, तपाईँको मनलाई यताउति डुल्न नदिनुहोस् भन्नुहोस् त। हेरेर सुत्न नि नदिनुहोस् भन्नुहोस् त, नसुत्न दिनुहोस् भन्नुहोस्।
Romans 8, verse 6.
रोमी 8:6, रोमी 8:6।
For the carnally minded is death,
किनकि पापमय स्वभावमा मन लगाउनु मृत्यु हो,
but to be spiritually minded is life and peace.
तर पवित्र आत्मा मन लगाउनु जीवन र शान्ति हो।
Carnally minded means led by your flesh,
अब पापमय स्वभाव अनुसार चल्नु भनेको शरीर तपाईँको चाहना अनुसार चल्नु, मन अनुसार चल्नु,
led by your desire, led by your mind. That leads to death.
यसले मृत्युमा पुर्याउँछ।
But to be spiritually minded,
तर आत्मा अनुसार चल्नु, आत्माको मनस्थिति हुनु भनेको
to have your mind on the things of the Spirit,
त्यो चाहिँ आत्मिक कुरामा मन लगाउनु, प्रभुको वचनमा मन लगाउनु, प्रभुको प्रतिज्ञामा मन लगाउनु,
on the Word of God, on the promises of God, is life and peace.
यो चाहिँ जीवन र शान्ति हो।
So there are two things happening in every human being.
यसकारण हरेक मानिसमा यो दुई कुरा भइराखेको हुन्छ,
The carnally minded
एउटा चाहिँ शरीरमा आबद्ध भएको मन अथवा आत्मिकी आत्मामा भएको मन।
or to be spiritually minded. When you know the will of God concerning healing,
चङ्गाइको विषयमा जब तपाईँलाई वचन थाहा हुन्छ
and you're convinced about that,
अनि तपाईँ त्यसको बारेमा निश्चित हुनुहुन्छ, तपाईँ प्रभुको वचनमा उभिनु भएको छ।
and you stand on God's word, and then maybe you go home and you feel pain in your body,
अब तपाईँ घर जानुभयो तर शरीरमा अलिक दुखाइ अनुभव गर्नुभयो,
and thoughts begin to rush into your mind.
त्यसपछि दिमागमा विचारहरू आउन थाल्छन्,
That's the same thing that your dad had and he died.
तिम्रो बाबुलाई पनि त्यही भएको थियो अनि मरेको थियो, अब तिमीलाई पनि,
That's the same thing that your uncles had and they died.
अङ्कललाई त्यही भएको थियो, बित्नु भएको थियो, तिमीलाई पनि।
If you allow your mind to speak to you that way,
अनि त्यो तरिकामा आफ्नो मनलाई बोल्न दिनुभयो भने
it'll cause fear in your heart,
यसले तपाईँको हृदयमा डरलाई ल्याउँछ।
especially when the doctor says there's no cure.
जब विशेष गरी डाक्टरले भन्छ कि उपचारै छैन,
But if you hold on to the Word of God
तर यदि वचनलाई समातेर बसिराख्नुभयो भने
and are firmly convinced that it's God's will to heal,
अनि जब निश्चित हुनुहुन्छ कि चङ्गाइ हुने यो मेरो प्रभुको इच्छा हो,
then it doesn't matter what happened to anyone else.
अनि अरूलाई के भयो यसले मतलबै राख्दैन,
It doesn't matter what the doctors may say.
डाक्टरले भने पनि मतलबै हुँदैन,
It doesn't even matter what your body may feel.
शरीरमा के अनुभव हुँदैछ पनि मतलबै हुँदैन,
But you are convinced that the Word of God is true.
तर तपाईँ निश्चित हुनुहुन्छ कि प्रभुको वचन सत्य छ। हालेलुया।
Hallelujah. It is the same way regarding prosperity.
समृद्धिको विषयमा पनि यस्तै नै हो।
You hear about if you're faithful to bring your tithes to the storehouse,
जब तपाईँले सुन्नुहुन्छ कि भण्डारमा तपाईँको दशांश ल्याउनुपर्छ,
that God will open the windows of heaven
कि प्रभुले स्वर्गका झ्याल र ढोकाहरू खोलिदिनु हुनेछ,
and pour out a blessing that you cannot contain.
अनि तपाईँले जम्मै गर्न राख्नै नसक्ने आशिषहरू उहाँले दिनुहुन्छ।
That's found in Malachi 3:10.
अनि यो चाहिँ हामी मलाकी 3:10 पाउँछौँ।
That if you are faithful to your tithes,
जब तपाईँ दशांश हाल्नमा विश्वासयोग्य हुनुहुन्छ,
10% of whatever you get,
जे पनि पाउनुहुन्छ त्यसको 10%, अब जस्तो यो देखिन्छ 10% जस्तो तपाईँ विश्वासयोग्य रूपमा गर्नुहुन्छ भने,
whatever that may look like, and if you do that faithfully, believing that when you do,
विश्वास गरेर कि जब गर्नुहुन्छ
God's promise of opening up the windows of heaven,
प्रभुको प्रतिज्ञा छ कि स्वर्गका झ्याल र ढोकाहरू खोलिनेछ,
and not just sprinkling a blessing,
अनि माथिबाट आशिषको छिट्टा मात्र होइन है, तर आशिष चाहिँ पोखिनेछ।
but pouring out a blessing. How many of you would like to see the blessings of God poured out upon you?
आशिष पूर्ण पोखिएको कतिजना देख्न चाहनुहुन्छ? आशिष पोखेको, थोप्लामा झरेको होइन है।
Hallelujah. Well, now we know how.
अब हामीलाई थाहा छ कसरी।
We are faithful to our tithes.
अनि हामी अब हाम्रो दशांश विश्वासयोग्य छौँ।
No matter what anyone else is doing, I'm going to be faithful to my tithes.
अरूले हालोस् कि नहालोस्, तर म चाहिँ हाल्ने कुरामा विश्वासयोग्य हुनेछु।
Notice the Bible doesn't say whether it needs to be big or small.
बाइबलले ठुलो रकम होस् या सानो रकम भनेको छैन,
Just be faithful to bring the 10%.
तर 10% ल्याउन विश्वासयोग्य भइराख्नुहोस्।
And when you do that, the windows of heaven will be opened and the blessings of God will be poured upon you.
जब त्यो गर्नुहुन्छ स्वर्गको ढोका खुलिनेछ र तपाईँले स्वर्गका आशिषहरू प्रशस्त मात्रामा पाउनुहुनेछ।
Somebody shout amen.
कसैले चर्को चर्को आमेन भन्नुहोस् त।
The Bible also says that if you give,
बाइबलले यो पनि बताउँछ कि यदि तपाईँले दिनुहुन्छ भने तपाईँले दिइनेछ
it shall be given to you. Good measure, pressed down and shaken together,
असल नापमा, खाँदी खाँदी पोखिने गरी,
and running over shall men give into your bosom.
अनि पोखिँदै गरी मानिसहरूले ल्याएर तपाईँको पोल्ठामा काखमा हालिदिनेछ।
Now that scripture there
यो वचन जुन यहाँ छ,
is not talking about your tithes.
खासमा यसले दशांशको विषयमा भनेको होइन।
You have to do your tithes if you want the blessings of God.
तपाईँले दशांश हाल्नै पर्यो, प्रभुको आशिष पाउन हाल्नै पर्यो।
But this is talking about the principle of sowing and reaping.
तर यसले चाहिँ छर्ने र कटनी गर्नेको सिद्धान्तको विषयमा भन्दैछ।
That means above your tithes.
यो चाहिँ दशांश माथि हाल्ने कुरा।
The 90% that you have control over.
अब जुन 90% बाँकी जसमा तपाईँको नियन्त्रण छ,
If you want to see a big harvest, then you need to sow big.
यदि तपाईँले ठुलो फसल देख्न चाहनुहुन्छ भने ठुलो छर्नु पर्यो।
That is a principle of God from His Word.
अनि यो चाहिँ प्रभुको वचनबाट लिएको सिद्धान्त हो।
Say amen.
आमेन भन्नुहोस् त।
And so if you believe that, then you will sow whatever chance you can get.
यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले प्राप्त गर्नुभएको रकमबाट ठुलो तपाईँले छर्नु पनि हुन्छ।
I understand that some of you or many of you are farmers.
अनि हो, म बुझ्छु तपाईँहरू धेरैजना यहाँ किसान हुनुहुन्छ,
So you understand what farming is like.
तपाईँले बुझ्नुहुन्छ कि किसानी काम कस्तो हुन्छ।
There is a season when you plant,
अनि तपाईँले छर्ने त्यहाँ एउटा मौसम हुन्छ,
and there's a season when you harvest.
अनि तपाईँले कटनी गर्ने पनि एउटा मौसम हुन्छ।
And if you plant more, you harvest more.
जति धेरै तपाईँले छर्नुभयो त्यति धेरै फसल गर्नुहुन्छ।
If you want to see a big harvest, you have to plant more.
अनि ठुलो फसल देख्न चाहनुहुन्छ भने ठुलै रोप्नु पर्यो।
That's a godly principle.
यही नै ईश्वरीय सिद्धान्त हो।
That's a principle from the Word of God.
यो प्रभुको वचनबाटको सिद्धान्त हो।
Sow big, reap big.
ठुलो छर्नुहोस्, ठुलो कटनी गर्नुहोस्।
Say amen.
आमेन भन्नुहोस् त।
James says if you want wisdom,
याकूबको पुस्तकले भन्छ बुद्धि चाहियो भने
you must ask in faith, nothing wavering.
अघि नै पढे जस्तै विश्वास माग्नु पर्यो, ढलपल भएर होइन।
You can't believe one day and then change your mind the next day.
आज विश्वास गर्ने भोलि चाहिँ फाप्दैन भनेर नपत्याउने होइन।
You can't stand on the Word of God today and then change your mind tomorrow.
आज चाहिँ वचन भन्ने भोलि चाहिँ फाप्दैन भनेर भन्ने होइन।
The Apostle Paul calls that a double-minded man.
अनि प्रेरित पावलले यस्तो व्यक्तिलाई चाहिँ दोहोरो मन भएको मान्छे भन्छ।
That when everyone is doing it today, you do it.
अनि यी आज जे वचन गर्दै हुनुहुन्छ भोलि पनि गर्ने हो।
And when they stop, you stop.
अनि यदि रोक भन्नु भने मात्रै रोक्ने हो।
I want to encourage Explanation students here in Nepal.
अनि यहाँ भएका आज एक्सपिएनको विद्यार्थीहरू, तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, परमेश्वरमा विश्वास गर्नुहोस्, उहाँको वचनमा विश्वास गर्नुहोस्, अनि ढलपल नभइकन विश्वास गर्नुहोस्।
Believe in God. Believe in God's Word. Nothing wavering. Say amen.
आमेन भन्नुहोस्।
We're going to take a 5-minute break and then we'll come back.
हामी 5 मिनटको विश्राम लिनेछौँ।
I saw a couple of people start to nod off and it's the lunch coming. So
हुन्छ, 5 मिनट विश्राम लियौँ, तपाईँहरू मुक्त भएर आउनुहोस्। कतिजना भातको असर हामी देख्दैछौँ।
tell your neighbor just 5 minutes. We'll see you back.
तपाईँको छिमेकीलाई भन्नुहोस् त 5 मिनटमा आइहाल्नुहोस् है भन्नुहोस् त। हामी बाहिर गएर गफ गर्ने छैनौँ है, भित्र आइहाल्नेछौँ।